लागि हामीले चुनावै जित्नुपर्नेछ। सबै कुरालाई निर्देशन केले गर्छ भनिन्छ अङ्ग्रेजीमा कमान्ड इन पोलिटिक्स। सबै कुरालाई निर्देशन केले गर्छ? राजनीतिले गर्छ। राजनीति बिग्रियो, राजनीति बिथोलियो भने न शिक्षकको माग पुरा हुन्छ, न किसानको, न बुद्धिजीवीको, न वकिलको, न पत्रकारको, कसैको नि माग पुरा हुनेवाला छैन। नेपालको राज्य सत्ता, राजकीय सत्ता सञ्चालन गर्ने ठुला भनिएका अघिल्लो निर्वाचनबाट ठुलो पार्टीको हैसियतमा उदाएका नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाउँदाको परिणति के भयो तपाईँहरूलाई थाहा छ। जेनजीको भाइ बहिनीहरूले सेप्टेम्बर 8 मा गरेको आन्दोलनबाट यो नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनमा बनेको देउबावलीको तथाकथित गठबन्धन सरकारको धोती खुस्क्यो, भागाभाग भयो, हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति आयो। प्रधानमन्त्रीले जसले मुलुकको कार्यकारी अधिकारको जिम्मा लिएर बसेको छ ऊ हेलिकप्टर चढेर भाग्ने परिस्थिति भयो। जुन पार्टीको नेता, शीर्षस्थ नेता चुटाइ पिटाइ खाएर बङ्करमा पाँजेर राखेको पैसा छरिभरि विद्रोहीहरूले हात हालेर शर्मनाक हुने गरी सत्तारूढ मान्छेहरूको बेहाल भयो। 24 घन्टामा सत्ताको तख्ता पल्ट्यो, सत्ताको उलटफेर भयो, विषम परिस्थिति भयो र आजको यो निर्वाचनको परिस्थिति निर्माण भएको छ। र सौभाग्यले हाम्रो पार्टीको श्रद्धेय संयोजक अध्यक्ष कमरेड बोल्ड लिडर, आजको नेपालको हिरो कमरेड प्रचण्डले र कमरेड उपसंयोजक कमरेड माधव नेपाल दुईजनाले यो बिथोलिएको परिस्थितिलाई सेनासँग वार्ता गरेर तत्कालीन राष्ट्रपति, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजीसँग सहकार्य गरेर एउटा अन्तरिम सरकार बनाउने कुरा भयो। नभए त यो अन्तरिम सरकार बनाउने कुरामा पनि सुदन गुरुङ भन्ने एकजना भाइ पो हाबी हुने स्थिति आयो। तपाईँहरूले देख्नु भएको छ सुदन गुरुङजी कतातिर एउटा संस्थाको बारबारा फाउन्डेसनको पैसा चलाउने, हामी नेपाल भन्ने संस्था चलाउनु हुँदो रहेछ, पानी बाँड्न भनेर गएको। अब दृश्यमा त नेपालको सरकार चलाउने, मन्त्रीमण्डल बनाउने काममा त उहाँ पो अगाडि देखिनु भयो। त्यस्तो परिस्थितिलाई नजरअन्दाज गरेर कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतले त्यो परिस्थितिको नियन्त्रण गर्नु भएर कम्तीमा सुशीला कार्कीको सरकार बनाएर त्यसले निर्वाचनको घोषणा गर्यो र अहिले निर्वाचनको सङ्घारमा हामी छौँ। र तपाईँहरूको यस भेला यो यस मानेमा ऐतिहासिक छ कि तपाईँहरू एउटा महत्त्वपूर्ण घडीमा।